गुड मर्निङ सेवा साथीहरू, आज चाहिँ हामी मयुङमा बसेको नि, मयुङ गोठीस्टेबाट 3 बजी उठेर जाँदैछौँ। आजको हाम्रो यात्रा चाहिँ साल्पासम्मको रहनेछ। भिडियो सुरु गरिसकेको छु, यता साथीहरू हुनुहुन्छ, रेडी सबै भइसक्यौँ हामी। अब लाग्छौँ हामी, जानुपर्छ। अझ चाहिँ धेरै टाढो छ हिजोभन्दा।
ए एकछिन है साथी, यहाँ खाने कम भइरहेको।
ल ल ल चल्दिउँ।
चल्दिउँ एकछिन हौ,
यस्तो हुँदैछ है हाम्रो यात्रा चाहिँ। आम्मामा बाटो त यस्तो यतिको लागि देखाउँदै दिपाउ त
एकछिन फोन बज्यो, फोन बज्यो। हेलो मिस, हजुर आउँदैछौँ।
कहाँ हरायौँ हरायौँ हामी।
यो खोइ कहाँ हो यो ढुङ्गा?
ल हामी चाहिँ अन्धकारमा हिँडिरहेको छौँ, 3 बजी हिँडेको 5 बज्यो। ल हाम्रो साथीहरूले छोडेको 1 घन्टा भइसक्यो, भेट भएकै छैन, 2 घन्टा पो हुनु लागिसक्यो अब त यार। हिँडेको हिँडेकै छौँ। 6 बज्न लाग्यो, झुल्किनु लाग्यो घाम 6 बजी नै। हाम्रोतिर चाहिँ कति बजी निस्किन्छ?
हाम्रोतिर 9 बजी
जति बजी मान्छे उठ्छ त्यति बजी होइन। आज चाहिँ जीवनको पहिलोचोटि नभनौँ, घाम 6 बजी झुल्केको हेर्ने मौका मिल्यो हामीलाई। अरे हिमाल यता
हाम्रोतिर 9 बजी मात्रै झुल्किन्छ घाम।
सिलिचुङ जाने बाटोमा चाहिँ 6 बजी झुल्किने रहेछ।
आम्मा, म के बबाल भ्यू हौ, कसम हो यो।
बादलको माथि बादलको माथि माथि हामी पुगेर जाँदैछौँ है साथीहरू।
के हो यार यो भ्यू चाहिँ?
ट्याक्कै 4-9 बजी हिँडेको नि हामी, 6 बजे चाहिँ हामी अहिले यो ठाउँमा पुगेको छौँ, बलौटे भन्ज्याङ भन्ने ठाउँमा पुगेको छौँ।
घाम पनि आइस जस्तै भइरहेछ त हौ।
अब यहाँबाट चाहिँ हामी अब उकालो लाग्नुपर्ने छ। हाम्रो बाटो चाहिँ अहिलेसम्म ओह्रालो थियो। ल अब यहाँ एकछिन पानीहरू खाएर, धारा पनि रहेछ यहाँ। हिमाल, ए हिमाल होइन यो के पो, बादलको माथि माथि पुगेर हामी सँगसँगै छेउछेउमा पुगिसक्यौँ है। ल के फोटो खिच्ने? ऊ यो डाँडामाबाट हामी झरेको तल, यहाँ पर बास बसेर यसरी डाँडा निस्केर तल झरेर यहाँ पुगिसक्यौँ भर्खर। अझै ऊ माथि पुग्नुपर्ने छ, त्यत्रो माथि हिँड्दा हिँड्दा कहिले उकालो नसकिने, यस्तो उकालो अझ कति हिँड्नुपर्ने हो होइन। के गर्नु, आफैले रोजेको बाटो हिँड्नै पर्छ भन्ने जस्तै हो, हिँडिरहेका छौँ हामी चाहिँ बिसाउँदै बिसाउँदै भए पनि। अब तेर्सो बाटो कि ठाडै छ हौ? ओहो लु म रहेछ है। ल यस्तो छ हाम्रो 4जना साथीहरू चाहिँ अगाडिको अगाडि, हामी 3जना चाहिँ पछाडिको पछाडि। म अलिक हिँड्नु सकेको छुइनँ नि त, त्यही भएर पर्खिँदै पर्खिँदै लाँदै हुनुहुन्छ मलाई। अरू चाहिँ अगाडि नै गइसक्नुभयो, धेरै अगाडि जाँदैछौँ तै पनि हामी। कस्तो राम्रो डाँडाहरू है, हेर्दा चाहिँ नथाकिने क्या, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो देखेको छ नि, हिउँ झरे जस्तै तुसारो, यस्तो यस्तो चिसो छ। हामी चाहिँ हिँडेर मात्र अलिकति तातो भयो जस्तो भएको, नभए त ओभरै चिसो छ नि। हाम्रो यात्रा जारी छ है साथीहरू।
अब अहिले चाहिँ ठ्याक्कै
ठ्याक्कै यहाँ
यो हेकुले भन्ने ठाउँ आइपुग्यौँ। अनि सबैजनाले आफू आफूले बोकेको खानेकुराहरू खाएर अब हामी चाहिँ लाग्नु लाग्यौँ। तर यहाँ दुईजना व्यक्तिहरूले चाहिँ खाइसक्नु भएको छैन, बाँकी नै छ।
लास्टै चिसो हुने भएर गाइस हामीले त हेर्नु न वाइवाईमा त पानी, तातो पानी हालेर होइन।
अनि म चाहिँ यता छु, भिडियो गर्ने मान्छे चाहिँ देख्नु पऱ्यो।
यता ल ल म देखाइदिन्छु, यता हुन्छ हाम्रो भिडियो गर्ने दिपा मिस, फ्रेङ्की मिस।
तपाईँको भिडियो त थाहा छ नि, म त मलाई ननिकालेको त म त हेर्दिनँ है पुरै त।
फाइनली भेट भयो हाम्रो फ्रेङ्की मिस, एल्सा मिस, अनि त्यस पछाडि उहाँ त हुनुहुन्थ्यो हाम्रो बहिनी, अब टोलीहरू अगाडि हुनुहुन्छ।
अब हामी यहाँबाट जान्छौँ उता।
अब हतार गरेर हामी एकछिन नबसी गइहाल्ने हो।
कति भ्यू त यति दामी दामी छ नि, तर के गर्नु गाह्रो छ।
हजुर जुत्ता
खाजा साजा खाएर हामी चाहिँ हिँडेकै हिँडेकै छौँ, दिएको दिएकै छौँ है साथीहरू। के गर्नु, हिँड्नु कि बित्थामा यो म्याराथन कुदे जतिकै कुदेको कुदेकै, केही खिच्नु पाइन्छ केही हेर्नु पाइँदैन जिन्दगीमा।
यस पाइन्छ पाइन्छ, आँखालाई सेक्दैछौँ त अलिअलि।
अनि उता हिमाल चाहिँ हेरेर चित्त बुझाउ न यार।
चित्त बुझाएर यहाँ के गर्नु, बिर्सिहालिन्छ यो हिँडाइको थकाइले। घरमा पुगेर यसो हेरेको ओहो यस्तो रमाइलो ठाउँमा पुगेको रहेछु भन्ने हुन्छ।
ल औ भन्नु होइन।
छैन के यार, म्याराथनमा योभन्दा ढिलो हिँडिन्छ होला। पुरै कुदेको कुदेकै छौँ है हामी, दिएको दिएकै छौँ।
त गर्नै पर्यो।
हिमालमा आएपछि बाटो फडानी गर्दैछौँ है खुकुरीले हामी चाहिँ।
यस खतरा छ हाम्रो दिपा मिस। यस यस यस
यत्तिकै चाहिँ दिनुपर्छ है साथी हो।
चिया रङ भरेर नक्कल पार्छ केटी थाहा।
उकालो चढ्नु पिर छैन केटीहरूको, गफ पुरा चम्केको चम्केकै छ।
अब के गर्नु, जय राम।
यो उकालोले त अनि पर्खिरहेछ त हामीलाई।
सङ्गीलाई पनि
ऊ यो गोठबाट हामी हिँडेको यत्रो निस्किसक्यौँ, कहिले पुगिँदैन। यस्तो भिड छ नि, लाउरे भिड अरे। यो भिडमा एक्सर्साइज गर्नेहरू चाहिँ सबै लाउरे लाग्यो र लाउरे भिड भनेको कि के हो के हो कुरो होइन, त्यही लाग्यो मलाई चाहिँ। यसो हिँड्दाखेरि कहिले पुगिँदैन माथि, कहिले पुगिँदैन। अझै कति हो कति यस्ता भिडहरू कति छन्। हामी चाहिँ लगभग 3-4 भागको एक भाग जति चाहिँ हिँडेको छु मलाई यो भिडको। अब ल जाँदैछौँ हामी। यता हुनुहुन्छ साथी, अगाडि छ दिपा, अनि म जाँदैछु। यहाँ कस्तो गाह्रो छ, तर पनि यस्तो गाह्रो भएर सबै राम्रै छ नि, के गर्नु, खिच्न मन लाग्छ, हिँड्न गाह्रो छ। यहाँ पानी आफ्नो एक बोतल बोक्न समेत यहाँ झ्याउ लाग्न थालिसकेको छ। त्यस्तो हुँदै हुँदै भए पनि हामी गइरहेको छौँ। हाम्रो गन्तव्यलाई चाहिँ निरन्तरता दिइराखेका छौँ साथीहरू होइन। यहाँबाट देखिने त फेरि बवाल छ नि। ल गइरहेको छौँ। फाइनली हामी चाहिँ लौरी नै लौरी भएको ठाउँमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ आफूले टेकेर लिएको लौरी राख्ने अनि एक्सचेन्ज गर्ने ठाउँमा पुगेको छौँ। यहाँबाट म पनि एउटा दामीवाला लौरी लगेर जान्छु ल। कुनवाला लैजाऊँ हौ साथीहरू?
हामी चाहिँ यहाँ यो
ल
अनि यहाँ चाहिँ यति धेरै लौरीहरू छ,
यो लग्छु म। यो कसको हो? मैले लगेँ है।
एउटा छानेर अनि आफ्नो राखेर लानु पाइने रहेछ।
मेरो चाहिँ यो हो, पक्रिने पनि सजिलो छ। कोही कोही आउनुहुन्छ भने यो मेरो लगेर जानु होला।
कुन लानु? म पनि उता लान्छु नि, कति राम्रो चिल्लो मन मेरो हात चाहिँ छुवाउने।
ल मैले कस्तो दामी भेटेँ हौ यहाँ।
ल
ल आउनु आउनु मिस, सिधै यहाँ लौरी टिपेर राम्रो छानेर। लौरो भिर रहेछ, लौरो भिर हो कि लाउरे भिर हो, नयाँ नयाँ ठाउँमा अब के के हो के के होइन, साट्नु न केही अब होला नि त। यहाँ आइसकेपछि
यहाँसम्म यसले नै ल्याइ पुऱ्यायो।
यहाँ माथि रहेछ नि त के को मन्दिर हो पनि। ल ओ हेर त यहाँ माथि हामी जाँदैछौँ, के को मन्दिर हो यहाँ माथि खासै थाहा छैन, त्यही पनि मनैमा छ।
मैले यहाँनिर राखिदिएँ।
मनैबाट हामीले ढोग्दै हिँड्दै नयाँ नयाँ ठाउँमा अब मन्दिरहरू कता के हुन्छ थाहा हुँदैन नि त, त्यही भएर अब माफ दिनुपर्ने हुन्छ हामीलाई।
चिरानी छिटो आउनु, छानिसकेँ नि लौरी त। अब चेन्ज भइसक्यो मेरो यो लौरी भिरदेखि।
अब यस्तै त्यस्तै छ।
यो लौरी नै लौरी हो सब।
यहाँबाट हेर्दै गरेको हो हामीलाई अघि। ओहो यहाँबाट हेर्दै थियो हाम्रो साथीहरूले, डाँडा काटिसक्नुभयो। हामी अब लाग्छौँ। यस्ता यस्ता भिरहरू, यस्ता यस्ता पहाडहरू यो सबै देखिएको हामीले कटेर पनि अझ कतिवटा काटेर हामी चाहिँ यहाँ आइपुगेको छौँ। अझ कतिवटा काट्नुपर्ने हो त्यो थाहा छैन साथीहरू। ल जाँदैछौँ लौरे भिरमा, लौरी साटेर है त।
रातमा चाहिँ पुग्छ ल, उज्यालोमा चाहिँ अलिक पुग्दैन ल नानी।
कति घन्टा लाग्छ सोध्नु न।
यहाँ चाहिँ कति घन्टा लाग्छ?
यहाँदेखि हामी हिँडेर जाँदा 5 घन्टा जति लाग्छ नानी।
रावण हाटमा हामी चाहिँ पुगेको छौँ है। बाटो सोध्दैछौँ यहाँ के छ, फ्रुटीहरू छ कि छैन? छ भने खाएर जाऊँ न।
चाउचाउहरू छ, फुटीहरू छ।
चाउचाउहरू त खाँदिनँ,
ल फ्रुटीहरू खानु।
अहिले चाहिँ हामी अङ्कल यो रावाधाप होइन त, रावाधाप आइपुगेको छौँ।
हजुर नानी, रावधाप नानी, रावधाप।
अनि हामीले चाहिँ खानेकुराहरू खासै केही पनि नभएकोले
कति हो त्यसको चाहिँ?
50 रुपियाँ एउटा नानी।
गोठहरू हुँदो रहेछ र खानेकुराहरू चाहिँ पाउँदो रहेछ।
यहाँनिर फ्रुटी किन्यौँ अनि रेडबुल किन्यौँ।
हुन त हामीले पनि अब ड्राई फ्रुट्सहरू त लेख्छौँ, तर पनि अब अलिअलि
सङ्गीता चाहिँ पैसा तिर्ने मान्छे, अनि
यति होइन,
कुराहरू पत्याप्त हुँदैन नि त।
ऊ बिजी छ र उसको भिडियो मैले बनाइदिएको। अब हामीलाई चाहिँ हामी पुग्नको लागि साल्पा पुग्नको लागि चाहिँ अझै 5-6 घन्टा
भएन मिस,
घरेलु केटी आफ्नो आफ्नो लगाएर जानु पर्छ।
घुम्नुपर्छ, हिँड्नुपर्छ अरे। अब यहाँदेखि सिधै उता जान्छौँ हामी।
यहाँ चाहिँ नियम गरेको साथी हो, आफू खाने आफै बोक्ने।
यहाँ चाहिँ यस्तो छ। अब हामी जान्छौँ, ढिलो गर्दैनौँ, राति भइसक्यो।
हामी त
हाम्रो त कोही उदयपुर कोही खोटाङ।
खोटाङ
यहाँ हामी 10 घन्टा हिँडेपछि चाहिँ खानेकुराहरू भन्दा पनि यति फ्रुटी र रेडबुलहरू पाइयो। यति लिएर हामी चाहिँ जाँदैछौँ। यहाँ दाजु चाहिँ पसलको दाइ चाहिँ हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। यहाँबाट पनि अझै हाम्रो यात्रा चाहिँ 5 घन्टा अथवा 6 घन्टा लाग्छ अरे। अब राति नै पुग्ने रहेछ, 8-9 बजी हुने रहेछ। ल यस्तै छ है आजको यात्रा, एकदमै गाह्रो गाह्रो भयो आजको चाहिँ। तर पनि के गर्नु, अब हिँडिसकेपछि फर्किन्छु भन्नु पनि भएन, फर्केर पनि बाटो फर्किँदा पनि उत्तिकै त्यस्तो छ। दिपा तिम्रो झन्डा त कस्तो खुस्किन लाग्यो त, पख न बनाइदिन्छु।
जङ्गलको फेद आएकोमा पुग्नुपर्छ है त।
ए ऊ त्यो पर पल्लो जङ्गल।
अनि त्यो कालो जङ्गलको फेद यता आएकोमा पुग्नुपर्छ। अनि उता त्यही हो बाटो चाहिँ देखेको, त्यही कालो जङ्गलबाट उता त्यो कुहिरोको कत कत उतै छ। अनि सुलिचङ चाहिँ साल्पा पोखरी यता पर्छ, सुलिचङ यसमाथि पर्छ।
ए
अब अनुमान ठाउँ छैन, बाटो यस्तै छ।
बाटो यत्तिकै गइराखेको होला नि दाजु।
अङ्कल मेरो त लट्ठी पनि तपाईँहरूकै
3-4 घन्टाको उकालो हिँडाइ पछि फेरि हाम्रो यात्रा चाहिँ ओह्रालोको सुरु भइसकेको छ। साँगुरो बाटो होइन, अनि थकाइ त्यस्तै छ साथीहरू, के गर्नु, उकाली ओह्राली गर्दै भन्ने गीतलाई मेल खाँदै हाम्रो जिन्दगी चाहिँ चलिरहेछ अहिलेको चाहिँ। गुराँसहरू पुरै ढलिरहेको छ। गुराँस फुल्ने टाइममा आउनु पाएको भए त नि यता फेरि बब्बालै हुने रहेछ। हामी चाहिँ गुराँस फुल्दा नआउँदा नै ठिक हुन्छ, किनभने हाम्रो पुग्नुपर्ने ठाउँमा चाहिँ पुगिँदैन जस्तो लाग्यो मलाई। यसो विचार गर्दा डाँडा काँडामै भुलिएर मान्छे हामीलाई 2 घन्टा अगाडि छोडिसकेका छन् साथीहरूले। हामी 3जना चाहिँ बस्दै बनाउँदै हिँड्दै यस्तो छ हाम्रो पारा, केही छैन। खिच्न, भिडियो खिच्न, फोटो खिच्नै आएको हो भनेर बिस्तारै बिस्तारै बिसाउँदै गइरहेको छौँ। अरूलाई मात्रै भन्ने मान्छे पनि ढलिरहेको छ है यता।
मान्छे ढलिसक्यो नि।
आफ्नो आफ्नोमा अरूलाई ढलेको देखाउनै पर्ने रहेछ। लु साथीहरू हेरौँ
ए निरा जानु न बिस्तारै बिस्तारै, अलिक तल गएपछि रेस्ट गरौँ क्या।
औषधि देऊ न हौ।
कुनवाला।
एकजना हाम्रो साथी सिरियस भइसक्यो, अलिक तल जाउँ अनि अलिक रेस्ट गरौँ क्या, पानीहरू पिउनु तल गएर हिँड्दा
ल ल चलौँ चलौँ है। यहाँ भित्र औषधि पनि छ अनि।
केटीहरू चाहिँ नि अहिलेसम्म त तङ्ग्रिरहेको थियो।
आया अनि
हाम्रो ग्रुपको सबभन्दा एक्टिभ मेम्बर पो त उठौँ न, के साह्रो हो, म स्याहार्छु ल हिँड्नु न तल, बिस्तारै बिस्तारै हिँड्नु क्या।
आया अनि बिरामी हुँदा पनि औषधि देऊ भन्छु यार, हिँड्नु पो लाउँछ यार।
यस्तो छ है हालत।
औषध खाउँ, पानीहरू खाउँ पहिले, अन्त अलिक गाह्रो भयो हाम्रो मिसलाई चाहिँ।
के के खाने खाउँ होइन, बिसाउँ पहिला।
बिरामी भयो भने तिमीहरूलाई
स्याहार नेक्स्ट त लागेको होइन नि त, मकै त मात्रै बोक्नुपर्छ क्या।
अँ मकै गोजीमा छ है मेरो खाने भयो साथी हो। ओइ दिपा पछाडि बस न, यसमा मेला मलाई बनाइदेऊ। यहाँ हिँडेको
जाउँ न जाउँ बिस्तारै बिस्तारै। बल्ल पार गर्ने साथीहरू।
जङ्गल पार गरेपछि यहाँ
अन्त अब यहाँनिर पनि एउटा बस्ती गोठहरू जस्तो ठाउँमा आइपुगेको छौँ।
मन्जम पट मार्ग यहाँलाई हार्दिक स्वागत गर्दछ।
निकास भन्ने ठाउँमा आइपुगेको छौँ।
अरे के अरे ठाउँको नाम मिस?
निकास
निकास। ए निकास कि निकाल? ए निकास नै रहेछ। ल यहाँ पुगेको छौँ है हामी चाहिँ जङ्गल पार गरेर। अब कति घन्टा लाग्छ होला सोध न,
कता हो हामी जानुपर्ने? यता हो,
कति घन्टा लाग्छ अब बाजे?
अब लाग्छ होला तपाईँ 2-2.5 घन्टा जति लाग्छ होला।
साल्पा पुग्नु सकिन्छ है?
सालपाई त पुग्न 3 घन्टै पनि लाग्छ।
साल्पा पुग्ने हो हामी त कि।
ए
उकालो अब छ?
उकालो पर बाटै छ।
ए
अनि यहाँ यस्तो गोठमा एक्लै बस्नुहुन्छ तपाईँ?
होइन, हाम्रो हो चौरी गोठ तल छ है।
ए ए ए ए ल जाउँ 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 जाउँ, ल हामी लाग्यौँ।
कोही अलमल नगरी जाऊँ सर।
ए अङ्कलहरूको चौरी गोठमा हामी त झन्डै पुगेछौँ बाटो भुलेर।
गएँ है बाजे। निकासमा आइपुगेको छौँ। यहाँको त धेरै
तातो तातो केही पनि खानु पाइँदैन। ल हामी चाहिँ बिहानै हिँडेर 3 बजे हिँडेर अहिले चाहिँ अब
बिहान होइन 3 बजी राति हिँडेर यो के अहिले चाहिँ अब एकछिन मलाई बोल्नु दिनु।
अँ पालो पालो ल
3 बजी राति हिँडेर यस्तो अनकटार जङ्गल कति हो कति कति कटाएर अब अहिले कति बज्यो? 7 बजे 23 मिनट भयो। अब अहिले पनि हामी ठाउँमा आइपुगेको छौँ कि छैनौँ थाहा छैन।
बल्ल एउटा घर देखियो होइन।
गलेर पेदु यहाँ एउटा यसो घर जस्तो देखेर चाहिँ आड आयो होइन साथीहरू। जे होस् आजको अब गलाइ भए पनि यात्रा चाहिँ बबालै भयो, अविस्मरणीय नै रह्यो होइन।
यात्रा एकदमै
जस अब नयाँ साथीसँग अब चिनजान पनि भयो नि त।
भयो, रमाइलो कुराकानी भयो, यस्तै रह्यो आजको दिन।
ए अनि अघि हिँड्दा पनि हात पक्रेर हिँड्यो, मलाई चाहिँ भिडियो बनाएर, मेरो त तिमीहरू नामै छैन,
हो त्यही हो नि अब होइन यसो नि त अब
होइन
बडीगार्ड
जेसँग मन मिल्छ
तिमी
चाहिँ म हो नि त।
उहीसँग हात गाँसिन्छ नि, बडीगार्ड हो नि त।
त हाम्रो बडीगार्ड, ऊ त बडीगार्ड भइहाल्यो नि होइन। ऊ तिम्रो नाम त सबैभन्दा अगाडि आउँछ ट्याङ्गै ठुलोमा पर्दा।
अब चाहिँ हामी लगभग लगभग तर बस्ने ठाउँ आइपुग्यौँ होला हौ।
होला
हजुर
ल
ल ल ल हिँड्नु न, हिँड्नु आइहाल्यो क्या।
अझै बस्ने ठाउँ पुग्न अलिकति टाइम लाग्ने भयो हामीलाई।
ल हामी चाहिँ कुलु पङ्खा कि के जति पङ्खामा पुगेको छौँ है साथीहरू। कुलु पङ्खा रहेछ। अब चाहिँ थोरै मात्र हाम्रो चाहिँ बाँकी रह्यो गन्तव्य, जाँदैछौँ। दिप्पा चाहिँ हाम्रो आजको लागि मेन बडीगार्ड हो। हामी अगाडि अगाडि हिँड्यौँ, पछि पछि उसले हाम्रो चाहिँ यसो रक्षा गर्दै आएको छ। जाँदैछौँ, अब पुग्न लागि खुसी खुसी छौँ।
राम्रो राम्रो टर्मिनोलोजीहरू निकाल्यो। मेन बडीका के म चाहिँ साइड बडी।
ल आज चाहिँ हामी बिहान 3:30 बजीतिरबाट मइङबाट हिँडेको थियौँ अनि हाम्रो चाहिँ यहाँ साल्पासम्मै आउने टार्गेट थियो। रातभरि हिँडेर अन्धकारमा हिँडेर भए पनि हामी चाहिँ आज यहाँ साल्पासम्म आउन सफल भयौँ। आइपुगेर यहाँ दुईजना चाहिँ पानी खानु हुँदैछ।
पानी खान सफल भयो।
ला कता नि।
चिया के छ हावामा कता नि।
अनि हाम्रो ला टिमहरू पनि सबैजना भेट भइसकेको छौँ। अब चाहिँ हामी आज यहीँ बस्छौँ।
यहीँ बस्छौँ भोलिको लागि हामी यसो सुतेर जाने, भोलिको लागि चाहिँ तयारी गरेर।
भोलि चाहिँ हाम्रो यात्रा सिलिचुङसम्म हुन्छ। आजलाई टाटा बाई बाई केटी हो।
बाई।